चुप लाग्न। म के, म किन म बाहिर हुन्छु, तिमीहरू बोलिरह न, झगडा गरिरह, लाज नभएको झिर तताएर हालिदिन्छु म, चुप लाएर बस।
बोल्नु मेरो दिदी, बोल्नु मेरो दिदी, बोल्नु।
अब साया, मैले सायालाई नबोल भनेको हो किन भन्छ साया?
हो मेरो दिदी।
अनि चुप। त्यो यिनीहरू सब साध्य लाग्दैन बाबा। कतिन्जेल तिमीहरू झगडा गर्छौ, कतिन्जेल तिमीहरू यिनीहरूसँग द्वन्द्व गर्छौ,
यस्तो हो कि दिदी, मलाई कम्ता गाली गरी तपाईँले मसँग साथी बन्नु, म तपाईँलाई भर्खरै वाट्सएपमा हालिदिन्छु त्यसको त भोइसहरू।
जे साध्य लाग्दैन, चुप लाएर बस नि। तिमी सही हौ न, तिमी सही हौ। यहाँ म वाक्क र ब्याक्क यो देविकाको हालत देखेर, यतापट्टि त्यो मिनाको हालत देखेर यस्ता जाब मलाई त यो भगवान परमेश्वर पिता रक्षा छिन।
होइन यो
म कहाँ जाउँ आखिर के छ त हेर्नु यहाँ कोही अहिले कोही बोल्नु भयो त कति राम्रो छ, बुझाउन सक्न पर्यो नि त, बुझाउन सक्न पर्यो, बोलाउन सक्न पर्यो। सम्हाल्ला भना छैन। आमा आमा यसका बाउको छातीमा बज्या बजिने तँलाई रमिता हेर्ने, दुईटालाई झगडा पारेर रमिता हेर्ने त पापी अपराधी तँलाई नकचरीहरू।
फकाइ फकाइ ल्याउने क्या अझ बरु फकाइ फकाइ ल्याउने।
होइन त्यो आउने पनि स्टुपिड है, कसरी फकाएर दिमिना बच्चा हो।
सबभन्दा स्टुपिड त देविका हो क्या।
यो अब यसलाई म गरेँ, म यो र म यसको मैले गाला साला पड्काउँछु अब आइजे त यो जो पाइछ बोल त अब न के पाउनु, न रोजीरोटी चल्नु, न तनखा आउनु, न बनाखा आउनु, न जिम्मा जानु, उल्टै औषध खाएर बस्ने। कसको बाबु को मऱ्यो, को मरेर यहाँ 13 दिने क्रिया बाना औषध खानु पर्यो। चुप्प लाएर बस्नु पर्दैन। आफ्नो काम के हो, म कहाँ छु, म के गर्दैछु।
दिपिका सिस्टर, मैले फलो गरेको छु तपाईँको, मलाई यही बानी मनपर्छ कि यार, कसम यार, यो शब्द बोल्न बहुत मनपर्छ यार। आफूमा आफूमा मौन बस्नुपर्छ, जिन्दगी आफै हट्छ क्या, आफूमा मौन बस्नुपर्छ क्या।
हेर त म कसरी गर्छु, म हेर्दा आफू आफू म अब म यहाँ अब म सबैलाई मिलाउ, दुईटा भालेपोथी छ नि, यो भालेपोथीलाई मिलाउँछु कि म चाहिँ भालेपोथी दुइटै मेरो आँखाको नानी हो, म बराबर छ
मलाई यही बानी मनपर्छ तपाईँको। दिपा सिस्टर, मैले तपाईँलाई फलो गरेको छु है, हामी पुरानो साथी थियौँ होइन, मेरो नयाँ आइडी हो होइन।
है। ठिक छ, भेरी गुड
म र तपाईँको यही बानी मनपर्छ यार, आफू आफूमा के अरे मौन बस्ने भने नि कुरा ठिक हुन्छ।
हो, भेरी गुड हो। बल्ल बुझिस्, अब बुझिस्?
दिदी मैले बुझी पनि राम्रो हो, म चितवन नारायण घाट हो, तपाईँको यो चिनिरहेको छु क्या दाइ, ए दाइ भनेको
कराउँछ नि यस्ता कचराहरूसँग बोलेर, यस्ता कचराहरूसँग लागेर साध्य लाग्छ कोही? न एउटा नारीले आफू नारी हुँ भन्ने पहिचान त होस् न।
म त सम्झाउनेपट्टि लाएको हो कि दिदी, सम्झाउनेपट्टि लाएको, बोल्ने भए दुवैपट्टि बोल, होइन भने एक मात्र फ्यास नगर
नारी हो, होइन होइन, हामी एउटा नारी हो नि, हामी नारी भएको नि एउटा आफूमा पनि एउटा गर्व गर्न लायक होस् के। एउटा नारी भनेको धरती हो, धरती भएको छाती छ नि हामीलाई, छातीमा नि जति लात्ता हानेर टेके पनि हामीलाई दुख्दैन कि, हामी त्यो हो। किन चिन्दैन तिमीहरूले आफ्नो अस्तित्व? म नारी हो, म छोरी हो भनेर के बुरुक बुरुक चुमुक चुमुक पारेर हिँड्नु? एउटा नारीको अस्तित्व बुझेर बस, ताकि एउटा छाती हो, याद गर।
होइन।
त्यही भएर कुनै पनि सक्छ भने अब ए छोराहरू तिमीहरू जति बोले नि बोल बाबु, बोल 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 बोल।
रोजदिनलाई भन्नुभन्दा पनि आफ्नै लाइफमा बस्ने, म्युट गर्ने, ब्लक हान्ने के।
मैले तिमीलाई दिएको दर्जा हो, तिमीहरूलाई दिएको दर्जा हो मैले। आमा बलात्कारी, आमा बलात्कारी, बाउ बलात्कारी नि दर्जा दिएको छ। यो दर्जामा बस्ने कि नबस्ने, बस्ने कि नबस्ने? नमस्कार हजुर, नमस्कार, भेरी गुड भेरी गुड हो।
यस्तो यो यति धेरै सबैजनालाई नमस्ते, सबैजनालाई नमस्ते होइन।
त्यस्तो स्याबास, सबैलाई नमस्कार। अहिले त राम्रो आयो त मान्छे, राम्रो मान्छे आयो कि आएन? अहिले राम्रो मान्छे आयो कि आएन?
म एउटा कुरा भन्छु रोज दिदी नमस्ते, नपैसा
देख्नु, ए ओइ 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 सुन, अहिले राम्रो यतिको राम्रो मान्छे हो कि हो कि यहाँ आउँछ दुई चारवटा भालेपछि लायो हामीले।
सुन्नु न रोज दिदी, म चाहिँ एकछिन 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 न रोज
यता दिपा
बोल्न
दिदी
रोज दिदी।
दिनु होला।
सुन्नु न एकछिन है। म एउटा कुरा चाहिँ सबैलाई के भन्छु भने प्लिज यो कन्ट्रोभर्सीमा तपाईँहरूले आफ्नो आफ्नो तर्क राख्ने होइन कि, आफ्नो तर्क राख्दै गर्दा कसलाई के बितेको हुन्छ पट्टि पनि जानुपर्छ।
हो
तर्क राख्ने ठाउँ ठिक छ, कसलाई अन्याय परेको छ त्यो न्यायालयमा पुगोस् अनि मजा आउँछ तर्क राख्न। यो सामाजिक सञ्जालमा आएर तथ्य नाम एकले अर्कालाई भनेर काम पनि छैन। मैले देविकालाई हरेकचोटि, चाहे देविका होस् चाहे मिना होस्, मैले सबैजनालाई यो भन्छु प्लिज चुप लाग न, नबोल न, ए चुप लाग न, तिमीलाई कसैले केही भन्छ भने पनि चुप लाग न, तिमीले कसलाई स्पष्ट, तिम्रो फ्यामिली हेर, छोरा छ उता पनि फ्यामिली हेर, आफ्नो आफ्नो गरी खाऊ न त भन्ने मात्रै कुरा हो क्या मेरो। प्लिज तिमीहरू सबैजना चुप लाग प्लिज। देविका तिमी आफै पनि आफै फ्रस्ट्रेसनमा छौ भने लाइभ इन्ड गर, बन्द गर
स्याबास, यस्तो नारी चाहियो
प्लिज। यो काममा यो काम राम्रो होइन। एकले अर्कालाई व्यङ्ग्य हानेर एकले अर्कालाई प्रतिशोध गरेर काम छैन।
सबैजना। हजुर हो,
हो, छोरी मान्छे बाँच्न पाउने अधिकार सबैलाई हुन्छ, एउटा नारी, हामी नागरिक हौँ।
सबैजना मेरो हजुर एकदम हो।
प्लिज सबैजनाले बाँच्न पाउने अधिकार हुन्छ। मिनाले नि बाँच्न पाउँछ, देविकाले नि बाँच्न पाउँछ, सबले बाँच्न पाउँछ।
आमा हुन्न, बराबर माया, माया बराबर, बराबर माया, माया घटीपट्टि छैन हो।
नानी लाइभ एन्ड गर, यो डिबेट गरेर झगडा गरेर काम छैन। तिमीलाई चित्त बुझ्दैन, चुप लाग, कोठामा बसेर रो।
तर हेर्नु न, अब हाम्रो दिपाजी कहाँबाट हुनुहुन्छ?
म काठमाडौँदेखि दिदी।
दिपाजी कहाँबाट? अब हेर्नुहोस्, त्यो एउटा त्यो उसको त्यो काठमाडौँमा को हो रे, त्यो रमा भन्ने को छ भन्नुहोस् त? त्यो
म त चिन्दिनँ सिस्टर,
मेरो नयाँ आइडी हो, सबैले फलो
एउटा नारी हो।
मैले नचिनेको कुरा होइन।
गर्नु ल।
यिनीहरूको कन्ट्रोभर्सी, यिनीहरू यस्तो के दिदी सुन्नु न, पर्टिकुलर मान्छेमा नजाउँ।
मेरो नयाँ आइडी हो, सबैले फलो गर्नु ल।
रमा सिस्टर पनि आफ्नो वेमा ठिक हुनुहुन्छ होला, कविता के अरे के भन्छ अरे देविका आफ्नो वेमा ठिक छ होला, मिना आफ्नो वेमा ठिक छ होला।
एउटा कुरा म भन्छु है, हामी सुन्नुहोस् है, हजुर र ममा कुनै फरक छैन है। हामी एउटा हजुर एउटा
छैन।
अनि दिदी जहिले पनि उयो बसेर लाइभ बसेर छाला बेचेर बसे
देवी हो, हामी नारी।
सुन्न नानी, एउटा कुरा मैले भनेको तँलाई मैले हजारचोटि भनेको छु, गालामा नजिक हुन्थिस् भने चट्कन लाउँथेँ पनि होला बहिनी मैले।
कि भन्ने दिइराखेको हुन्छ नि त।
ओ नबोल न त, नबोल नबोल।
नबोल नानी, चुप लाग है, चुप लाग, चुप लाग, चुप लाग, नबोल।
ल भयो, अबदेखि एकछिन अब साइलेन्ट हो के, साइलेन्ट।
घरमा आमा हुनुहुन्छ, छोरो छ।
अबदेखि आइन्दा देवीका कतै लाइभमा गयो भने मलाई भिडियो सेयर गर्नु होला। यदि यसले काहीँ बोलेर यो टाउको दुखाएको छ भने यसलाई म टाउको ठोकेर।